धर्म भयो है, संस्कार, संस्कृति, परम्परा, रीतिरिवाज, चलन चल्ती, भाषा, वेशभूषा, हेर्नुहोस् त यो सब चिज जोडिन्छ हामीसँग। अनि त्यो सबै मिलेर चाहिँ के भन्छ त, एउटा पहिचान भन्छ कि आइडेन्टिटी भन्छ नि, पहिचान। बल्ल हामी ए यो फल्ना, जस्तो हाम्रो तामाङको होइन, तामाङको आफ्नै वेशभूषा, आफ्नै भाषा, आफ्नै चाहिँ रीतिरिवाजहरू, आफ्नै चलन चल्तीहरू, आफ्नै चाहिँ बौद्ध धर्म भन्ने खालको कुराहरू देखेपछि ए यो त तामाङ समाज हो नि भन्ने खालको पहिचान आउँछ। त्यसकारण अब हामीले यो चिजहरू सबै चाहिने भएको हुनाले अब जब जब हामी चाहिँ एउटा संस्कार संस्कृतिहरूको कुरा गर्छौँ है, परम्पराहरूको कुरा गर्छौँ, त्यसै गरी गाउँघरमा हामी जहाँ जहाँ हामी बसोबास गरेर बसेका छौँ त्यो त्यो ठाउँमा चाहिँ फेरि हाम्रो के पनि हुन्छ भन्दा धेरैजसो कुराहरू चाहिँ चलन चल्ती कुराहरू आउँछ। परापूर्वकालदेखि हाम्रो बाउबाजेले गर्दै आएको रीतिरिवाजहरू हो, त्यो हामीले छोड्नु हुँदैन, हामीले अँगाल्नुपर्छ भन्ने कुराहरू पनि आउँछ होइन। अनि विशेष गरेर हामी एउटा मानव समाजमा बसिसकेपछि आफ्नो पहिचान चाहिन्छ भन्ने अर्थमा हाम्रो चाहिँ एउटा संस्कार संस्कृतिको कुराहरू, भाषाको कुराहरू, अनि वेशभूषाको कुराहरू, चलन चल्तीको कुराहरू, रीतिरिवाजका कुराहरू आउँछ है। त्यसमा चाहिँ अब म सबैको भन्दा पनि हाम्रो तामाङमा अब केन्द्रित हुन्छ है त। अब हामी तामाङ भन्ने जातिहरू चाहिँ अब कहिलेदेखि भयो, कहाँबाट आए, कसरी बसोबास भयो इत्यादि कुराहरू हाम्रो विभिन्न कथाहरू वस्तुहरू छन् है। त्यो अब हामी लामोतिर नजाउँ। अब हाम्रो तामाङ समाजको एउटा संरचना भनेको चाहिँ कस्तो खालको हामी तामाङ समाज भनेर चाहिँ चिनिन्छ भने हाम्रो समाजमा धर्मको नाममा लामा भन्ने छ है। लामा, ताम्बा, बोम्बो, गान्बा, चो भन्नेहरू यस्तो चाहिँ संरचना। संरचना भनेको जस्तो हामीले यो गुम्बा बनायो नि, गुम्बा बनाउँदाखेरि पहिला हामी डिप्सी बनाउँछौँ, त्यसपछि यो पिल्लरहरू राख्छौँ, यो सबैतिर पिल्लर राखेपछि बल्ल हामीले चारतिर गाह्रो उठाएपछि बल्ल यसको एउटा संरचना बन्छ क्या, बुझ्नुभयो नि। अब तामाङ समाजको समाज चाहिँ कसरी बन्छ त भन्दा अघि मैले भनेको चिजहरूबाट नै हाम्रो तामाङ समाजको संरचना हो, बुझ्नुभयो नि। यो चिजहरू बिना तामाङ समाजै बन्दैन, कुरो बुझ्नुभयो। लामा मात्रै भएर पनि तामाङ समाजको पूर्णता हुँदैन, ताम्बा मात्रै भएर पनि हुँदैन, बोम्बो भएर मात्रै भएर पनि हुँदैन, यो सबै चिज चाहिन्छ। अनि अब यो हाम्रो संरचना अनुसार चाहिँ हाम्रो समाज चलेको छ भन्ने कुरा हामीले बुझिसके पछाडि त्यो संरचनाभित्रमा अब हामीले महत्त्वपूर्ण कुरा बुझ्नुपर्ने चाहिँ के छ भने अब हामी धार्मिक रूपमा हामी बौद्ध धर्म मान्छौँ भन्छौँ, बुद्ध धर्म मान्छौँ भन्छौँ है। एउटा संरचना चाहिँ त्यो जुन मैले भनेको चाहिँ विषयहरू छ, त्यो विषयहरू सबै चाहिँ हामीले चाहिन्छ। तर मात्रै कुरा के भइरहेछ भन्दाखेरि हाम्रो समाजमा अघि भनेको जस्तै जुन खम्बाहरू छ नि त समाजको, यो खम्बाहरूको आफ्नो आफ्नै दायित्वहरू हुन्छ, आफ्नो आफ्नै भूमिकाहरू हुन्छ। भनेको चाहिँ लामाले के काम गर्ने, लामाको भूमिका कहिले रहन्छ, ताम्बाको काम के हो, ताम्बाको भूमिका कहिले रहन्छ, बोम्बोको काम के हो, बोम्बोको भूमिका कहाँ रहन्छ, त्यसै गरी गन्बा, त्यसै गरी चो भन्ने खालका जुन आफ्नो आफ्नो जुन एउटा भूमिकाहरू हुन्छ, त्यो भूमिका चाहिँ सही ढङ्गले होइन, सही ढङ्गले विभिन्न विकृति विसङ्गति होइन, गलत तरिकाले होइन, सही ढङ्गले चाहिँ हाम्रो समाजमा चाहिँ त्यो कुराहरू मिलाउँदै गयो भने अनि बल्ल हाम्रो तामाङ समाज चाहिँ सभ्य बन्छ। यहाँ त हामीहरू के भन्दैछौँ भने कहिले के भन्ने, कहिले के भन्ने, लामो कुरा कसैले लामो भए पुग्छ, हामीले ताम्बासम्म गान्बा के के भन्छ, बोम्बोसम्म चाहिँदैन भन्ने कुराहरू पनि हुन्छ। फेरि बोम्बोले सबै गर्छ नि हाम्रो त, जन्मदेखि मृत्युसम्मको संस्कारहरू बोम्बोले गरिहाल्छ नि, लामा किन चाहियो, छेउ किन चाहियो भन्ने खालका होइन, अनि ताम्बा किन चाहियो भन्ने कुराहरू त्यो होइन। मैले अघि नै भने नि, जस्तो यो पिल्लरको काम र गाह्रोको काम फरक हो नि त। पिल्लरको ठाउँमा पिल्लरै चाहियो, गाह्रो ठाउँमा गाह्रै चाहियो, झ्यालको ठाउँमा झ्यालै चाहियो, ढोकाको ठाउँमा ढोकै चाहियो, त्यो आफ्नो आफ्नो काम छ नि त। ढोकाको काम ऊ हामीहरू मजाले भित्र पस्ने जाने आउने जाने आवत जावत गर्ने ढोकाले गर्छ भने झ्यालबाट त हामी निस्किँदैन नि त, भित्र पनि पस्दैनौँ नि, तर झ्याल त चाहिँदो रहेछ नि। ए त्यो ढोकाबाट आउँदा जाँदा भइहाल्छ, उज्यालो पनि ढोकाले दिइहाल्छ, यो झ्याल किन चाहियो भनेर बन्द गरिदियो भने त यो संरचना राम्रो देखेन नि। हो त्यो जस्तै हाम्रो समाजमा सबैको भूमिका आफ्नो आफ्नो ठाउँमा राम्रोसँग गर्दै जानु पर्यो। हो त्यो सिलसिलामा अब हाम्रो नमिलेको कुरा चाहिँ के छ त भन्दाखेरि अब जनरली हाम्रो धर्मको, अब हामी सिधै धर्मतिर जाउँ। अब धर्म भन्ने चिजलाई चाहिँ हामीले चाहिँ अँगालिसकिसके पछाडि होइन, त्यो धर्मलाई चाहिँ हामीले राम्रोसँग सबैभन्दा पहिला के बुझ्नुपर्छ भने हामी कुन धर्म मान्दैछौँ भन्ने कुरामा प्रष्ट हुनु पर्यो है त। फेरि हाम्रो तामाङ समाजमा भएको अघिको मैले जुन संरचना कुरा गरेँ नि, त्यो सबै धार्मिक हिसाबले हेर्दाखेरि चाहे त्यो बोम्बो होस्, ताम्बो होस्, गन्बो जोसुकै भए पनि, तर धार्मिक रूपमा त फेरि हामी बौद्ध धर्म नै मान्दो रहेछ भन्ने कुरा चाहिँ कहाँबाट पुष्टि हुन्छ भने जब हामी मान्छे जन्मदेखि हामी नमरुन्जेलसम्म धर्मको कुरा केही पनि नगरे पनि, धार्मिक गतिविधिहरू केही पनि नगरे पनि मर्ने बेलामा चाहिँ लामा ल्याएर फोवा गर्नुपर्छ, ङुवा गर्नुपर्छ, घेवा गर्नुपर्छ भन्ने प्रथा त हाम्रो समाजमा रहेछ नि त है। जुन लामाले छोइ पढेर त्यो विधिद्वारा हाम्रो चाहिँ संस्कारहरू गरियो भने त्यो चाहिँ बौद्ध धर्म अन्तर्गत पर्यो। अब त्यो माने पनि नमाने पनि त्यसलाई बौद्ध धर्म भनेर हामीले स्वीकारे पनि नस्वीकारे पनि त्यो बौद्ध धर्म अन्तर्गत गरिने गतिविधिहरू हुन्। त्यसकारण हामी बौद्ध धर्मावलम्बी रहेछ भन्ने कुरो त्यहाँबाट पुष्टि भयो नि। मात्रै के हो भने हो चाहिँ कसरी भन्ने कुरोको ज्ञान मात्रै हामीले नभएको कि धर्म कसरी मान्ने भन्ने कुरा मात्रै हामीले नजानेको हो है। अनि त्योभित्र विभिन्न खालको विकृतिहरू घुसेको है त। अब म ताम्बा भोमोको कुरा भन्दा पनि हामी लामैबाट सुरु गरौँ। अनि लामाले पनि गरिने गतिविधिहरूमा जन्मदेखि मृत्युसम्मको संस्कारहरू हाम्रो बौद्ध धर्मअनुसार गरिँदाखेरि हामीले गर्नुपर्ने कुराहरू के के हो भन्ने सवालमा हामी अनभिज्ञ छौँ, सिक्दैछौँ हामी है। हिजोको दिनमा हाम्रो पुर्खाहरूले गुम्बामा पढ्नु उहाँहरूले पाउनु भएन, अवसरहरू पाउनु भएन होइन। त्यतिखेर अर्कै समयकाल थियो। अहिले हामी हाम्रो औँधी गुरु भयो, हामीहरूले त पछिल्लो समयमा गुम्बा गुम्बामा गएर पढ्ने अवसरहरू पाए नि है। तर हाम्रो पुर्खाहरूले हाम्रो 2-3 पुस्ता अगाडि त त्यो अवसरहरू थिएन, नेपालमा पनि त्यो अवसर थिएन, विदेशमा गएर पढ्ने त झन् कहाँ कहाँ। तैपनि जानी नजानी बुझी नबुझी लामा मेमेहरूले ढाजाङमा बसेर रक्सी खाएर जाँडै खाएर मातेरै भए पनि छोइ त्यो घ्याउ गर्नुपर्छ मर्ने बेलामा, उहाँ फोह गर्नुपर्छ भनेर त यहाँसम्म डोर्याएर त ल्यायो नि। त्यो चाहिँ हाम्रो पुर्खाहरूको एउटा योगदान चाहिँ त्यहाँ छ है त। यहाँसम्म ल्याउनु भयो र हाम्रो पुस्ताले के भन्न पायो भने ए हाम्रो त मर्दाखेरि घिउ गर्नु पर्दो रहेछ हो, लामा ल्याएर नरन गर्नु पर्दो रहेछ, अनि टाप्ची अहिले हाम्रो टाप्चीको कुरा गर्नुभयो नि, टाप्ची गर्नुपर्ने रहेछ, हामी बुद्ध धर्म मान्ने मान्छे समुदाय रहेछौँ भन्ने जुन अनुभूति हामीले अहिले गर्न पाएका छौँ त्यो चाहिँ हाम्रो होइन पहिलाका पुर्खाहरूको योगदान हो। यहाँसम्म ल्याउनु चाहिँ फेरि त्यो योगदान ल्याउँदै गर्दाखेरि जुन विकृति थियो नि त, जाँड रक्सी खाने, मासु मांस खाने, काठमार गर्ने होइन, अनि जुनसुकै हामी घेवा गर्दाखेरि या कुनै धार्मिक क्रियाकलापहरू गर्दाखेरि तामाङ समाजमा जाँड रक्सी नभइकन तेमा भन्छ हाम्रो उतातिर, यहाँ भन्छ तेमा भन्छ, यहाँ पनि तेमा भनेको चाहिँ त्यो तेमा के त्यो तेमा भनेको त्यही रक्सी सक्सी खानेकुरालाई तेमा भन्छ हाम्रोतिर। अनि तेमा नभइकन लामाले छोइ नै नपढ्ने, अलिकति छोइ पढ्यो ए लु तेमा भएको तेमा भएको भनेपछि उहाँ तान्यो अनि रन थनेर छोइ पढ्यो होइन। अब कहाँ पढ्यो, तल पढ्यो कि माथि पढ्यो कि के भन्छ, अब तल माथि पढ्यो कि थाहा छैन। अनि एउटा घेवा पनि 3 दिन 4 दिन 5 दिन 6 दिन 7 दिनसम्म त्यो नसकाएर बस्ने, योहरू चाहिँ कुरीति हो। यहाँसम्म जाँडै खाएर ल्याउनुसम्म चाहिँ योगदान हो, यहाँसम्म ल्याउनु भयो त्यसलाई हामी मान्नुपर्छ है, सम्मान गर्नुपर्छ। त्यो होइन कि हिजोको मेमेहरूले जाँड खाएर रक्सी खाएर यो ए के पनि नजान्दो रहेछ, छोइ पनि जान्दैन, छोइ राम्रोसँग पढ्न पनि आउँदैन भनेर हामीले उहाँहरूलाई हेला गर्नु हुँदैन, अपमान गर्नु हुँदैन। के अर्थमा भने हिजो त्यो छोइ पढ्ने अवसरहरू थिएन त्यो अर्थमा। फेरि उहाँहरूले जाँड खाएको रक्सी खाएको मातेको चाहिँ ठिक हो त भने होइन, त्यो चाहिँ गलत हो। त्यसलाई अब हामीले अहिलेको पुस्ताहरूले चाहिँ अब त्यसलाई हामीले सपार्दै लाने भन्ने अर्थमा त्यसरी बुझ्नु पर्यो है त। हो त्यो कारणले अब जाँड रक्सी खाने के के गर्ने भन्ने सवालमा त्यो अहिले म अलिकति जोडौँला होइन। अब हामीले धर्म अब हामी धर्म मानिसके पछाडि अघि भने जस्तै अब संसारमा थुप्रै खालको धर्महरू छ है। हामीले बुझेको जानेको सुनेको चाहिँ बुद्ध धर्म, हिन्दू धर्म, क्रिस्चियन धर्म, मुस्लिम धर्म, योहरू चाहिँ हामी सुनिरहन्छौँ नि है। हो यो धर्महरूको चाहिँ आफ्नो आफ्नै तौर तरिकाहरू, आफ्नो आफ्नै सिद्धान्तहरू, आफ्नो आफ्नै विधिहरू छ कसरी मान्ने भन्ने।
है। त्यो अन्तर्गत हामी चाहिँ कुन चाहिँ धर्म अन्तर्गत हो त भन्ने कुरामा स्पष्ट प्रष्ट हुनु पर्यो। आफूले पनि स्वीकार्नु पर्यो क्या, तपाईँ कुन धर्म मान्नुहुन्छ भन्यो भने गर्वका साथ छाती फुलाएर म त बुद्धिस्ट हो भनेर भन्न सक्नु पर्यो क्या। कसैले सोध्यो भने खै हामी त तामाङ हो, जाँड पनि खान्छ, अब यसो लामाले ढ्याङ्ग्रो ड्याङडङ पनि गर्छ, खोइ के हो के हो भनिदियो भने त मान्ने चाहिँ हामी लामा मान्छौँ, धर्म त के हो थाहा छैन भन्नु अवस्थामा पुग्यो भने त हामी त कुन धर्म हो भन्ने कुरा हामीले बुझेनौँ नि त है। त्यस कारण हामी बुद्ध धर्म मान्ने बुद्धिस्ट हौँ। हामी धर्ममा पहिला क्लियर हौँ है त। कसैले सोध्यो भने तामाङ, तपाईँ तामाङ हो, कुन धर्म मान्छ भनेर सोध्यो भने बुद्ध धर्म मान्छ भनेर सिधै भन्न सक्नु पऱ्यो क्या। हामी बुद्ध धर्म मान्छौँ, लामा गुरुहरूलाई मान्छौँ, लामा गुरुहरूले पूजापाठ गर्नुहुन्छ, धर्मदेशना गर्नुहुन्छ, या अथवा होइन भगवान् बुद्धलाई चाहिँ ढोक्छौँ हामी, बाँकी व्याख्या हामी जान्दैनौँ भन्न पाइयो। व्याख्या चाहिँ अब हाम्रो गुरुहरू हुनुहुन्छ, लामा गुरुहरूले भन्नुहुन्छ, तर हामी चाहिँ होइन अब अनुयायी हो भनेको अनुयायी, धर्मको अनुसरण गर्ने हो, यति चाहिँ भन्न जान्नु पऱ्यो है। नत्र भने हामी अन्यलमा छौँ धर्म के हो भन्दाखेरि। हो, अब हामी बुद्ध धर्म मान्ने हौ भनिसके पछाडि चाहिँ अब फेरि धर्म भनेको चाहिँ खालि मर्ने बेला मात्रै चाहिने हो त, फेरि समस्या त्यहाँ छ हाम्रो समाजमा। लामा त अरू बेला त छँदै छैन, मतलबै छैन लामा होइन, मान्छे मऱ्यो भने मात्रै लामा खोज्ने, अनि लामाले पनि गर्नु न के, अब आफै छोइ अब यस्तो गुम्बाहरू बनाउने, छोइहरू पढ्ने, अध्ययन गर्ने, अभ्यास गर्ने, छाम न्याम्बा डुबा हुन्छ नि त, वाङलुङठी भन्ने हुन्छ नि त हाम्रो। हो त्योहरू चाहिँ गुरुहरू तेन्सी गर्ने सट्टामा लामा पनि के कम, मान्छे कहिले मर्ला र छोइ झिकौँला भनेर छोइ छोइ त थन्काएर आएपछि मान्छे मर्दाखेरि लामा कहाँ सगुन आएपछि बल्ल छोयो कता छ है, छोयो खोज त टकटक्याएर तेरिका यो होइन। मान्छे त अब दिनौँ मरेर त बस्दैन नि त, 2-4 वर्ष 3, 5, 10 वर्ष त ग्याप त हुन्छ। अनि 10 वर्षसम्म राखेको छोयो त अनि त्यो छारो लागेर धुलो लागेर होइन टकटक्याउनु पर्ने, छोयो उल्टो बस्या छ कि सुल्टो बस्या छ कि मुसाले काट्यो कि थाहा छैन। त्यो पनि अब किन, अब के गर्नु त, अब लामा त्यही बेला मात्रै प्रयोग हुन्छ लामा, अनि भनेपछि त्यो पनि होइन रहेछ नि त। हामी लामा गुरुहरूले पनि छोइ चाहिँ जहिले पनि पल्टाइराख्नुपर्छ है। आफूले जे सुङ भन्छ नि हामीले के गर्छ है, छोगाहरू गर्छौँ। छोगा अब अहिले हाम्रो विशेष गरेर तामाङ समाजमा चाहिँ अब म त्यहाँ पनि जान्छु होइन, परम्पराको कुरा पनि आउँछ। परम्परागत रूपमा जसरी हाम्रो गुरुहरूबाट हामीले जुन जे कुरा सिकेका छौँ त्यो चाहिँ खालि मान्छे मर्ने बेला मात्रै खोज्ने नभएर दैनिक रूपमा होइन त्यो पल्टाउने पढ्ने बानी बसालिराख्नु पऱ्यो क्या। अनि जुन बेला काम पऱ्यो त्यतिखेर अनि छोइ झिकेपछि सरल पढ्न सक्छ क्या। अनि वर्षौँसम्म छोइ नपल्टाउने, अनि बल्ल त्यो अब छोइ चाहियो है, अब मान्छे बितेको छ, अब उहाँ छोगा गर्न जानुपर्छ भन्दाखेरि त अनि छोइ चाहिँ अनि बानी भएन होइन, अक्षर त चिन्या अनि सरर पढ्न नसकेर अनि भनेर त्यहाँको त्यहीँ हामी बसिरहन्छ। अब नाङ्सी नन्द है, तपाईँहरूले अहिले कसरी पढ्नुभयो नि, नाङ्सी नन्द राङ्सी लुन्टु टसी छुचु के अरे टसी छुचु छुनस के अरे सुबाई है। अब त्यो बानी पढिराखेको छ, तर त्यो 2-4 वर्षसम्म अघि भनेको थिएँ त्यो टकटकाउनु पर्ने बेलासम्म छोइराखेपछि त अनि बल्ल झिकेपछि अब त्यो होइन, अब अघि मैले भनेपछि त्यो अब हामी जाँड खानुपर्ने है, जाँड पनि अलिकति तानेपछि त अनि नाङ्सी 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 नम त नम त नम ल भयो, नाङ्सी नम त भनेर चट्टै नभनेर त्यहीँ अल्झिएर बस्छ। बस्नु कारण के त बानी नभयो क्या, गिजाको होइन है, फेरि तपाईँहरूले गिजाको अर्थमा नबुझ्नुहोस्। प्र्याक्टिस भएन भने त्यो जसलाई पनि अप्ठ्यारो हुन्छ। अब मामहरूले कण्ठ गर्नुभयो अघि हेर्नुहोस् त कति सरर है, नाचे नन्द नाचे लुन्डो भेट नासु भयो साङ्गे छेत भए किन्थ्यो कुल्ला छा त टसिसो कस्तो राम्रो भयो। त्यो भएर अभ्यास चाहिँ हामीले बेला बेलामा लामो गुरुहरूले चाहिँ जिन्दाले कहिले मान्छे मर्ला र बोलाउला भनेर पर्खेर नभर्ने, आफ्नो घरको काम पनि गर्ने, बिहान बेलुका त आफ्नो घरमा छ्याछोपो त गर्नु पऱ्यो नि त है, पानी चढाएर ढोग्नु पऱ्यो। त्यो गर्दाखेरि पनि कम्तीमा कम्तीमा यो अघिको नाङ्सी नन्दाहरू पाठ गर्ने होइन। अनि क्याम्लो सेम्के भन्छौँ हामी, साङ्गे छेदन छोकी छोनले छ्यान्जु भदो तानी के तागी जेसो के छन् टोला भेन्जे साङ्गे डुबर सो, त्यति मात्रै पढ्दा पनि हुन्छ है। शरणगमन र चित्त उत्पात क्याप्टो सेम्के भन्छ, त्यो अहिले हामी प्रसङ्गवत गरौँला।
त्यो भएको भएर त्यो कुराहरूमा हामी प्रश्न हुनु पर्यो। अनि त्यस पछाडि चाहिँ अब यो कुराहरू अलिकति त्यो प्रश्न हुनुभन्दा अगाडि म अलिकति फेरि अर्को पृष्ठभूमि के जोड्न चाहन्छु भने, अब हामी बौद्ध धर्म मान्ने हो भनिसकेपछि फेरि हामीले एक दुईवटा कुरा के बुझ्न जरुरी छ भने, बुद्धले प्रतिपादन गर्नुभएको धर्म र दर्शनहरूमा विभिन्न मार्गहरू, अलग अलग मार्गहरू छ है।